त्यतिखेर हिरोहरू धेरै आँटिलो, जस्तो निखिल त्यतिखेर सात तलबाट हाम फाल्नु, सातबाट तलबाट हाम फाल्यो भने सोच्नु नै ठुलो कुरा हो।
हो।
उस्तै मान्छे त माथिबाट जम्प गर्ने बित्तिकै बिचमै अब चाहिँ सास बन्द हुन्छ। निखिल त अब त्यसको त मुटु नै छैन नि, त्यो त खतरा मान्छे हो, मुटु नै नभएको मान्छे हो।
उम्, अँ,
त्यो मुगलिङको त्यो ब्रिज छ नि, अनि त्यो लट्ठामा हिँडेको हो, यो केटीले मलाई माया गर्छ गर्दैन भने त्यो हेर्ने मान्छे डराउँथ्यो।
अँ, हो।
त्यहाँ सेफ्टी केही पनि छैन, तल नदी छ। विराज अर्कै टाइपको फाइटर हो, निखिल स्टन्ट म्यान हो।
हजुर। उम्,
निखिलले जुन कला देखाउँछ त्यो विराटले सक्दैन। विराटमा जुन एक्सनमा जुन फोर्स छ त्यो निखिलमा हुँदैन। त्यो दुइटै फरक फरक हो। नसकेको विभिन्न अभावले गर्न चाहँदा पनि गर्न नसकेको कुराहरू छोरालाई चाहिँ उ गरेर छोरालाई तयारी गरेर ल्याएको जस्तो फिल हुन्छ त्यो हाम्रो समीरमा चाहिँ।
समीर।
तर निखिलसँग मेरो कम्पेयर हुँदैन। निखिल मभन्दा धेरै विद्वान मान्छे हो, धेरै अनुभवी मान्छे हो, तर राजनीतिक हिसाबले ऊ नेता भएर म साथीभाइ होइन।
उम्,
त्यस कारण मान्छेको बुझाइ गलत छ कि यहाँ मैले रविलाई भेट्दाखेरि, रविलाई साथ दिँदाखेरि चाहिँ घन्टी भनिन्छ कि म घन्टीको सदस्य होइन,
हो। धेरैले त अबको प्रधानमन्त्री रवि लामिछाने भन्ने खालको कुराहरू।
मेरो पनि चाहना छ। तर ऊ प्रधानमन्त्री हुँदै गर्दा धेरै कुराहरू उसले चाहिँ सुध्रेर आउनुपर्छ होइन। राजालाई राजा बनाएर के फरक पर्छ?
अँ,
कहिले राजालाई पूर्व बनाएछ, कहिले पश्चिम बनाए, राजा पूर्व हुन्छ हुँदै हुन्न नि। राजालाई राजा भन्दा के फरक पर्छ? नेतालाई चाहिँ हामी नेता भन्नुपर्ने, न हामीलाई जातको मतलब थियो, न हामीलाई धर्मको मतलब थियो। अहिले जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा चाहिँ मैले हिजो जति सिनेमाहरू काम गरेँ ती सिनेमाबाट टोटल हटेर अर्कै तरिकाले मलाई प्रस्तुत गरेको छ। जहिले पनि यति यति लिएर आउँथ्यो
रगतकै लेखेकै पनि हुन्थ्यो होला है।
लाइफमा। दुई तिनवटा चाहिँ त्यही हो, दुई तिनवटा थियो, दुई तिनवटा मलाई त्यो केटीको नाम पनि याद छ तर भन्दिनँ म, किनभने उहाँहरू अहिले बिहा स्याहा गरेर आफ्नो लाइफमा हुनुहुन्छ।
दुई तिनवटा थियो है।
तर म हाँसेर बस्दा किनभने त्यो लेटरको जवाब चाहिँ मैले लेखेको हुन्थेन, मेरो एसिस्टेन्ट लेख्थ्यो कि, त म चाहिँ भन्थेँ लेख भनेर, तर उसले रिप्लाई दिन्थ्यो।
अँ,
अनि उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भने मैले पनि लेखेको हो भनेर, तर मैले लेखेको हुन्थेन। विमना चाहिँ मसँग बाइकमा बस्न मन पराउँथ्यो।
हजुर।
अनि हामी बबाल कहानीहरू छ। अनि हाइवेबाट आउँदा त्यो सबलाई ओभरटेक गर्दै त्यो विपना चाहिँ पछाडि बसेर मलाई प्रभोक गर्थ्यो क्या, ओभरटेक गरौँ ओभरटेक गरौँ भनेर होइन।
अँ,
अनि म चाहिँ सबैलाई ओभरटेक गर्थेँ क्या, पुरा जिगज्याग गर्दै ए यस्तो हुन्थ्यो।
अँ, त्यो सब।
अनि त्यो टर्निङ काट्दाखेरि यो घुँडाले भुइँ छुनुपर्छ भन्ने मेरो त्यस्तो सोच थियो कि, त्यसरी टर्निङ काट्थेँ मैले। हेलिकप्टरको एउटा सर्ट थियो, त्यो सर्ट गर्ने बेलामा पाइलट पनि यसरी थरर काँपेको थियो क्या। अनि किन काँपेको, मतलब उहाँले झर्ने बित्तिकै हेलिकप्टर ल्यान्ड गर्ने बित्तिकै अनि हातमा चुरोट सलाउनु भएको थियो, अनि मैले लाइटर बालिदिएको, उहाँ यसरी काँपिरहेको थियो क्या उहाँको हात।
हजुर।
अनि के पाइलट किन काँपेको भने मैले, तपाईँ मान्छे हो कि के हो भनेर मलाई मसँग रिसाएको थियो क्या।
उम्,
भनेको त्यो हेलिकप्टरमा त यस्तो यस्तो बिचमा समात्ने हो नि त।
www.majjakotv.com रमाइलो छ।
मैले जिन्दगीमा छाता ओढेर मान्छे ट्रिप लाइन बसेको फर्स्ट टाइम देखेको।
छाता ओढेर
लुत्रुक्क भिजेर छाता ओढेर मान्छे त्यसरी लाइन बसेको कि करोड आमामा त्यस्तो म कहिले देखेको छैन।
लाइन बसेर फिल्म हेर्नु,
आस करोडपति
डेब्यु फिल्म होइन सुरु गरेको, डेब्यु फिल्म होइन करोडपति।
धेरै चलेको फिल्म, एज अ भिलेन खेलेको हो नि त।
अँ, भने डेब्यु भिलेन हुनै डेब्यु हो करोडपति
होइन, खेल्न त रगतबाट डेब्यु हो, तर सेकेन्ड फिल्म करोडपति।
है। सेकेन्ड फिल्म भनेपछि छाता ओढेर मान्छे लाइन बसेको।
बाफ्रे बाफ, मैले त्यस्तो मान्छे कहिले देखेन हलमा।
अब यो पुसको 4 गते जाडोमा के होला दाइ झरीपछि हेर्नु?
अब जाडोमा इन्द्रेणीलाई घाम लाग्छ पानी परेपछि, अनि इन्द्रेणीले मान्छेलाई एउटा चाहिँ रमाइलो आभास गराउँछ। सिनेमाको पनि त्यही हो, सिनेमा हेर्दा त रमाइलो हुन्छ, त्यही हो,
तर दाइको क्यारेक्टर अनुहारमा त झरी परिरहेको छ जस्तो छ हेर्नु त।
त्यही त मजा छ त, त्यही छ। रमेश उप्रेतीले अहिलेसम्म नगरेको टाइपको क्यारेक्टर यो फिल्ममा छ। आफूलाई पनि अलि नौलो लागिरहेको थियो। सिनेमा गर्दै गर्दा पनि मैले नौलो लागेरै गरेको, गरिरहेको सिनेमा के गर्नु, कति गर्नु होइन। अबको चाहिँ अलिकति फरक फरक चाहिँ काम गरौँ भन्ने सोच आएर यो फिल्मको क्यारेक्टर सुनेपछि होइन गरौँ नि त, अलिक फरक रहेछ, गेटअप पनि, क्यारेक्टर पनि, टिम पनि होइन, कन्सेप्ट पनि, कन्टेन्ट पनि फरक भएपछि काम गर्नुपर्छ भनेर काम गरेँ।
दाइले त एकदमै स्टाइलिस हिरो, डान्स गर्ने होइन, त्यसमाथि पनि दाइको फिल्ममा हरेक फिल्ममा गीत त हिट हुन्थ्यो हुन्थ्यो होइन।
हुन्थ्यो। हो,
तर अहिले चाहिँ यो पछाडि हेर्नु न पोस्टर के बनाइदियो दाइ यस्तो तपाईँले?
यो फिल्म यसमा राम्रो कुरा चाहिँ के छ भने हामीले यसमा फोटो सेसन गरेको छैन, क्यारेक्टरबाट निकालिएको पिक्चर हो होइन। त्यसले गर्दा यो चाहिँ अलिकति मैले हिजो जति सिनेमाहरू काम गरेँ ती सिनेमाबाट टोटल हटेर अर्कै तरिकाले मलाई प्रस्तुत गरेको छ।
त्यही भएर पनि यस्तो देखिया हो। मेरो लुक्सलाई अलिकति हिरो नबनाएर एउटा क्यारेक्टर रूपमा एउटा कथा बोकेको र आफ्नो क्यारेक्टरमा डुबेको लुक्स दिएको हो कि।
तर कसरी कन्भिन्स हुनुभयो दाइ? दाइको हरेक फिल्ममा एकदमै स्टाइलिस फाइट हुन्थ्यो होइन, गीतहरू उस्तै राम्रो, कथा पनि त्यत्तिकै शानदार।
त्यही कन्भिन्स कस्तो भने मलाई नयाँ टिम अनि नयाँ विषयवस्तु अनि मलाई एक्सपेरिमेन्ट गरौँ न, यो पनि कस्तो हुँदो रहेछ होइन। एउटा चाहिँ रमेश उप्रेती भनेपछि यस्तो हुन्छ भन्ने थियो नि त अहिले तपाईँले भने जस्तो, तर त्योबाट हटौँ न, के हुँदो रहेछ यसबाट पनि हेरौँ न आफूलाई, यसमा पनि अभिनय गरेर हेरौँ न भनेर आफूले आफूलाई एक्सपेरिमेन्ट गराएको छ। किनभने अब गीत गाउने, एक्सन गर्ने, लभ स्टोरी, क्यारेक्टरमा डुब्ने, क्यारेक्टर फिल्महरू धेरै खेलेँ, तर यसमा चाहिँ आफूलाई पनि अलिक फरक लागोस् होइन। अनि मैले गरेको म कतिको जस्टिफाई गर्न सक्छु कि सक्दिनँ, त्यो आफूमाथि पनि आफूले आफूलाई पनि एक्सपेरिमेन्ट गरे हो क्या यो। त्यही भएर मैले यो सिनेमा गरेँ यस्तो लुक्स आयो।
जस्तै पोस्टरकै कुरा गर्दाखेरि दाइको पोस्टरहरूले हुन्छ नि त्यो बेलाको दर्शकको, टिनेज दर्शकको भित्ताहरू रङ्गिन्थ्यो क्या भित्तामा, तर यो त खासै हुन्छ नि।
ए बाबा हो, यो त अलिक डिफ्रेन्ट छ भने म आफूलाई पनि यसो हेर्छु अनि नौलो लाग्यो।
हो हो
मैले खोजेको लुक्स पनि यही हो, मलाई नौलो रमेश उप्रेती नौलो तरिकाले मान्छेले बुझुन्, नौलो तरिकाले हेरुन् र नौलो तरिकाले बुझुन् भन्ने हिसाबले मैले सोचेको थिएँ। त्यही अनुसारको पोस्टर पनि उहाँले डिजाइन गर्नुभएछ। अनि यसो हेर्छु सबैजना,
त्यो पुरानो पुरानो पोस्टरहरूको किस्सा त्यस्तो केही छ दाइ? हुन्छ नि त्यतिखेरको टिनेजहरूले किनेर आफ्नो रुममा टँगाएको।
त्यो त कति कति घरभरि कोठैभरि होइन, पोस्टकार्डहरू होइन, अब धेरै छन्, अब यो साध्यै हुन्न यो एपिसोडमा धेरै छन्। त्यो नभएसम्म त यति लामो यात्रै हुँदैन नि त, फ्यान फलोइङ नभएसम्म त। त्यतिखेर त पोस्टकार्डै भयङ्कर हुन्थ्यो होइन, पोस्टकार्डमै लेटरहरू कति हुन्थ्यो, लेटरको त अब बोराका बोरा हुन्थ्यो। अनि त्यो सुन्धारामा त्यतिखेर अब घरमा डाइरेक्ट आउँथेन, मेल बक्स हुन्थ्यो सुन्धारामा। अनि म मेरो एसिस्टेन्टलाई गएर खोल्न पठाउँथेँ, अनि जहिले पनि यति यति लिएर आउँथ्यो।
रगतकै लेखेकै पनि हुन्थ्यो होला है
लाइफमा दुई तिनवटा चाहिँ त्यही हो, दुई तिनवटा थियो, दुई तिनवटा।
दुई तिनवटा थियो है।
मलाई त्यो केटीको नाम पनि याद छ तर भन्दिनँ म, किनभने उहाँहरू अहिले बिहा स्याहा गरेर आफ्नो लाइफमा हुनुहुन्छ, त्यो भन्न मिल्दैन।
हजुर।
उहाँले लेख्नु भएको थियो। अनि मैले केही केटीहरूलाई त मैले अस्ट्रेलियामा पनि भेटेँ जसले हुनुहुन्थ्यो, अनि बेलायतमा पनि भेटेँ।
त्यतिखेर के संवाद कस्तो हुन्थ्यो दाइ त्यो त्यतिखेर भेट्दाखेरि?
रमाइलो कहानी के हुन्थ्यो, मैले यस्तो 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 विभिन्न कुरा हुन्थ्यो, तर म हाँसेर बस्दा, किनभने त्यो लेटरको जवाब चाहिँ मैले लेखेको हुन्थेन, मेरो एसिस्टेन्टले लेख्थ्यो कि, त म चाहिँ भन्थेँ लेख भनेर, तर उसले रिप्लाई दिन्थ्यो।
हजुर।
अनि उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भने मैले पनि लेखेको हो भनेर, तर मैले लेखेको हुन्थेन, म रेस्पोन्स चाहिँ गर भन्थेँ, लेखेर पठाउनु, रिप्लाई दिनु भनेर मेरो एसिस्टेन्टले लेख्थ्यो। अनि उहाँहरूलाई चाहिँ त्यो ह्यान्डराइटिङ, त्यो मेरो एसिस्टेन्टको ह्यान्डराइटिङ बहुत राम्रो थियो कि होइन, अनि त्यो भएर उहाँलाई त्यो हुँदो रहेछ। अब त्यो राम्रो पनि हो, त्यसले गर्दा झन् बडा फ्यान फलोइङ बढ्यो, माया प्रेम बढ्यो, ए रमेश उप्रेती रेस्पोन्स गर्नु हुँदो रहेछ है भनेर उहाँले त अहिले पनि मैले राखिरहेको छु भनेर मलाई देखाउनु भएको थियो त्यो लेटर मैले उ गरेको चाहिँ होइन, त्यो भावनाले त्यो खुसी लाग्छ नि।
हजुर।
त्यो त त्यो जर्नी त त्यो समय त एकदमै गोल्डन टाइम हो नि।
त्यो समयमा विपना थापा, जलसा एकदमै जमेको जोडी।
हो, जलसा विभिन्न थापासँग चाहिँ मैले म्याक्सिमम् सिनेमामा काम गर्थेँ
अनि कता कता मैले सुनेको पुरानो किस्साहरू, तपाईँ विपना थापा बाइकमा सुटिङबाट फर्किँदा सुटिङमा जाँदा बाइकमा जानुहुन्थ्यो अरे।
होइन। कहिलेकाहीँ म अलि हेभी बाइक चलाउँथेँ, अनि विपना चाहिँ मसँग बाइकमा बस्न मन पराउँथ्यो।
हजुर हजुर।
अनि हामी बबाल कहानीहरू छ। अनि हाइवेबाट आउँदा त्यो सबलाई ओभरटेक गर्दै त्यो विपना चाहिँ पछाडि बसेर मलाई प्रभोक गर्थ्यो क्या, ओभरटेक गरौँ ओभरटेक गरौँ भनेर होइन। अनि म चाहिँ सबैलाई ओभरटेक गर्थेँ क्या। त्यो एउटा एज पनि हो, अल्लारेपन हो, तर अहिले सम्झिँदा चाहिँ एउटा रमाइलो लाग्छ, त्यही हो। तर पछाडिपट्टिमा डराउनु पनि विपना त्यस्तो थिएन, विपनाले उल्टो मलाई चाहिँ उचाल्थ्यो कि प्रभोक गर्ने, पुरा जिगज्याग गर्दै ए यस्तो।
त्यही भने पुरै स्नेक वा त्यो सब
अनि त्यो टर्निङ काट्दाखेरि यो घुँडाले भुइँ छुनुपर्छ भन्ने मेरो त्यस्तो सोच थियो कि, त्यसरी टर्निङ काट्थेँ मैले। त्यो रमाइलो लाग्छ सम्झिँदा होइन।
भनेपछि डेन्जर त्यो समयमा।
अब त्यतिखेरको उमेरमा त्यो भएन भने त आज कसरी गएको हुन्थ्यो त होइन। म सिधा भइदिएको भए होइन, आँखामा यत्रो चस्मा हुन्थ्यो होला, हातमा किताब हुन्थ्यो होला, म यस्तै भएर आज गफ गर्न मजा आउँछ नि। हामी अलि त्यतिखेरको मान्छेहरू अलि धेरै फुर्तिलो थियो, हालाकि आज अहिले पनि छु, तर हामीहरू धेरै फुर्तिलो मान्छे। त्यो सिनेमामा पनि हाम्रो फुर्तिलोपन देखिन्थ्यो। विपना हामी धेरै फुर्तिलो आँटिलो। अहिले पनि त्यो सिनेमाको त्यो चाहिँ हेलिकप्टरको एउटा सर्ट थियो, त्यो सर्ट गर्ने बेलामा पाइलट पनि यसरी थरर काँपेको थियो क्या। अनि किन काँपेको, मतलब उहाँले झर्ने बित्तिकै हेलिकप्टर ल्यान्ड गर्ने बित्तिकै अनि हातमा चुरोट सलाउनु भएको थियो, अनि मैले लाइटर बालिदिएको, उहाँ यसरी काँपिरहेको थियो क्या उहाँको हात।
हजुर।
अनि के पाइलट किन काँपेको भने मैले, तपाईँ मान्छे हो कि के हो, भनेर मलाई मसँग रिसाएको थियो क्या। भनेको त्यो हेलिकप्टरमा त यस्तो यस्तो बिचमा समात्ने हो नि त, सेफ्टी थिएन नि यो माया सागरको।
कुन फिल्मको? ए यो माया
अब हामी त्यतिखेर डरै थिएन हामीलाई, डर भन्ने डर से भी क्या डरना भन्ने टाइपको क्या, डरसँग किन डराउने यार, जन्मिएपछि एकजना मरिहाल्छ। म अहिले पनि लाग्छ म मर्छु एक दिन, मैले त्यो उहिलेदेखि थियो मलाई, म मर्छु जन्मेपछि, सत्य चाहिँ मृत्यु हो, योसँग डराउने होइन, यसलाई जित्ने हो। त्यो भएर पनि अनि हामी आँटिलै थियौँ। त्यतिखेर हिरोहरू धेरै आँटिलो हो, जस्तो निखिल त्यतिखेर सात तलबाट हाम फाल्नु, सातबाट तलबाट हाम फाल्यो भने सोच्नु नै ठुलो कुरा हो। उस्तै मान्छे त माथिबाट जम्प गर्ने बित्तिकै बिचमै अब चाहिँ सास बन्द हुन्छ।
भनेपछि निखिल दाईसँग तपाईँको हरेक काम गर्ने स्टाइल पनि मिल्थ्यो कि त्यतिखेर चाहिँ?
निखिल त अब त्यसको त मुटु नै छैन नि, त्यो त खतरा मान्छे हो, मुटु नै नभए मान्छे हो। म चाहिँ ऊ चाहिँ अब त्यो अर्कै टाइपले आँटिलो होइन, ऊ चाहिँ कलात्मक तरिकाले। अब जस्तो हाम्रो फिल्ममा मसँग काम गरेको त्यो मुगलिङको त्यो ब्रिज छ नि, अनि त्यो लट्ठामा हिँडेको हो, यो केटीले मलाई माया गर्छ गर्दैन भने त्यो हेर्ने मान्छे डराउँथ्यो।
हो।
त्यहाँ सेफ्टी केही पनि छैन, तल नदी छ, माथि लट्ठा छ, लट्ठामा कहीँ टेकिदिएको उसले। त्यो अहिले बाँदर पनि त्यहाँ लड्छ होला,
लड्छ त्यही भने विराज, त्यही भने एकदम विराज भट्ट र निखिल दाईको एकदम कम्पेयर हुन्थ्यो कि।
कल्पना गरौँ नि त। नि विराज भट्ट र निखिलको प्याटर्नै फरक छ। विराज अर्कै टाइपको फाइटर हो, निखिल स्टन्टम्यान हो। निखिलले जुन कला देखाउँछ त्यो विराटले सक्दैन, विराटमा जुन एक्सनमा जुन फोर्स छ त्यो निखिलमा हुँदैन। त्यो दुइटै फरक फरक हो, कम्पेयर गर्न मिल्दैन।
विराज दाईको छोरा समीर भट्ट चाहिँ कस्तो देख्नु भएको
त्यो त गजब पोटेन्सियल देख्छु म त। त्यो सम्पूर्ण कुरा मनदेखि सिकेर छोरालाई तयारी गरेर, मलाई कता कता त्यो इन्डियामा एउटा हाम्रो जगी साहबको छोरा हुनुहुन्छ नि टाइगर श्रफ, त्यो टाइगर श्रफको मेहनत र हाम्रो यो विराजको छोराको चाहिँ मेहनत चाहिँ उस्तै लाग्छ मलाई।
टाइगर।
एउटा बाउले छोरालाई चाहिँ प्रचुर सम्भावना मतलब एकदमै उसमा राखेर ट्रेनिङ गराएर आफूले नसकेको विभिन्न अभावले गर्न चाहँदा पनि गर्न नसकेको कुराहरू छोरालाई चाहिँ गरेर छोरालाई तयारी गरेर ल्याएको जस्तो फिल हुन्छ त्यो हाम्रो समीरमा चाहिँ।
समीर। जस्तै निखिल दाई र तपाईँ सँगै पनि एउटा ठुलो एकदम मेगा प्रोजेक्ट आउँछ भन्ने खालको बजारमा,
हो, हाम्रो गर्ने काम भएको थियो। अहिले उसको दिमागमा उसको चाहिँ आज आचार्य भन्ने स्टोरी चाहिँ एकदम समसामयिक र अहिले गर्नुपर्ने लागेर उसले आचार्य गरिरहेछ। हामी भविष्यमा गर्छौँ, हामी यही फिल्डमा छौँ, कहीँ न कहीँ हामी काम गरिहाल्छौँ नि। तर अहिले ऊ चाहिँ आचार्यमा चाहिँ त्यस्तै खालको विषयवस्तु भएको हुनाले उसले आफै सोलो गरिरहेछ।
जस्तै गणेश उप्रेती र रमेश उप्रेती दाजुभाइ हुन् भन्ने खालको चर्चा आउँथ्यो क्या पहिला, अहिले सँगै काम गर्नुभएको छ, कस्तो अनुभव भयो दाइ?
पहिले पहिला त्यस्तो चर्चा हुन्थ्यो। हो, एकदमै एकदमै खुसी लागेको छ, किनभने यत्रो लामो जर्नीमा मैले दाइसँग अहिले पनि स्क्रिन सेयर गर्न पाएको थिइनँ, यसपालि जुर्यो। त्यो एकदमै म मेरो खुसीको पक्ष, राम्रो पक्ष भनेको मेरो जीवनमा यत्रो वर्ष सबैजनाले गणेश उप्रेती र रमेश दाजुभाइ भन्दै गर्दा मैले कहिले पनि स्क्रिन सेयर गर्न पाएन। सबै दाइहरूसँग काम गरेँ तर गणेश दाइसँग गर्न पाएको थिइनँ। यो फिल्मले त्यो पुरा गरिदियो।
जस्तै निखिल दाईसँग पनि तपाईँको धेरै कुरा मिल्छ, जस्तै हुन्छ नि पछिल्लो समयको तपाईँहरूले बोल्ने कुराहरू, विचारहरू, निखिल दाईको विचारहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
विचार मिल्छ, विचार मिल्छ होइन। ऊ जति ज्ञानी छैन म, ऊ त अर्कै लेभलको मान्छे हो, भाइ हो, तर मैले धेरै ठाउँमा उसलाई सम्मान गर्छु, उसको विचारलाई सम्मान गर्छु, उसको लक्ष्यलाई सम्मान गर्छु, उसको शालीनतालाई म सम्मान गर्छु। म ऊ जतिको शालीन छैन, ऊ चाहिँ एकदम शालीन मान्छे हो, ऊ चाहिँ गड गिफ्टेड मान्छे हो, एउटा चाहिँ एउटा अर्कै एउटा पावर भएको मान्छे हो। निखिलेश्वर बाबा भन्छु म त उसलाई, होइन।
तर पछिल्लो समय तपाईँलाई पनि हुन्छ नि त्यो प्याटर्नमा हेर्छ नि मान्छेले धेरै।
होइन, गफ गर्नु त अब हामी पनि त होइन, जीवनले सिकाएको कुरा हो होइन। तर निखिलसँग मेरो कम्पेयर हुँदैन। निखिल मभन्दा धेरै विद्वान मान्छे हो, धेरै अनुभवी मान्छे हो, धेरै ज्ञानी मान्छे हो, धेरै धेरै स्टेप माथि छ मभन्दा उसको विचारमा मान्छे हो। निखिललाई त मै मान्छु भनेपछि मेरो कम्पेयर हुँदैन नि, निखिल धेरै माथिको मान्छे हो। र खुसी लाग्छ, आफ्नो भाइ हो, भाइको त्यो देख्दा खुसी लाग्छ।
जस्तै यो झरीपछिको यिनीहरू जब सुटिङ भयो त्यस पछाडि यता जेनजी प्रोटेस्ट भयो होइन, तर यसको केही सिनहरू त सिमिलर देखिएको छ, यो संयोग कसरी?
हो, त्यो त संजोग हो, संजोग हो, संजोग हो।
पुरै संयोग
हामीले यता चाहिँ आन्दोलन हुँदै गर्दा हामी सुटिङमा चाहिँ सुटिङमै थियौँ, तर गाना मात्रै थियो, सिन सकिसकेको थियो।
हो।
गानाको चाहिँ सुटिङ भइरहेको थियो, त्यही आन्दोलनको बेलामा सकिया हो गाना।
भोलिपल्ट त सुटिङ गर्न पाइएन। त्यही हो।
अब यो जेनजी प्रोटेस्ट पछिल्लो राजनीतिक अवस्थालाई पनि फिल्ममा जोडेको छ। त्यसपछि भर्खर तपाईँ रवि दाईलाई पनि भेटेर आउनुभयो, अनि यो बिचमा के कुरा भयो रवि दाईसँग तपाईँ भित्र गएको बेला?
रविसँग मेरो गफ हुने भनेको साथीभाइ कुरा मात्रै हो, विगतका कुरा, रमाइलो कुरा, पारिवारिक कुरा, हामीलाई राजनीतिक कुरा मलाई चासै छैन। उहाँले निकाल्यो भने म जवाफ दिने हो, म धेरै आइडिया पनि दिन्न। किन दिन्न भने म साथीमा हामी कुरा मिल्छ, तर राजनीतिक विश्लेषणमा हाम्रो विचारमा उहाँ र मेरो कुरा कतिसम्म मिल्दैन है। म धर्मको कुरा गर्छु, म राष्ट्र संस्थाको कुरा गर्छु, उहाँ त्यसमा उहाँको विचार सुनेको छैन मैले। म खालि उहाँसँग भेट्ने भनेको साथीको हिसाबले म सधैँ उसलाई साथ दिन्छु, साथीको हिसाबले।
कस्तो साथी रवि लामिछाने रमेश उप्रेती कस्तो साथी?
हामी विगत लामो समयदेखि निस्वार्थ साथी, जसको कुनै स्वार्थ छैन। अहिले मेरा हजारौँ साथी होलान्, उसका लाखौँ साथी होलान्, उसका लाखौँ शुभचिन्तक होलान्, मेरा सयौँ शुभचिन्तक होलान्। यो अहिले भएको हो, तर हिजो केही नहुँदा हामी थियौँ। त्यो बेलादेखि हामी अभावका साथीहरू है, जसको कुनै फ्युचरै थिएन, त्यो बेलादेखि हामी साथी आजसम्म छौँ र भोलिसम्म रहन्छौँ। तर राजनीतिक हिसाबले ऊ नेता भएर म साथी भए होइन। त्यस कारण मान्छेको बुझाइ गलत छ कि यहाँ मैले रविलाई भेट्दाखेरि, रविलाई साथ दिँदाखेरि चाहिँ घन्टी भनिन्छ कि म घन्टीको सदस्य होइन।
अब कतिले त भन्छ नि चुनावमा उठ्दै हुन्छ, टिकट पाउँदैन त भनेर जस्तै।
त्यो सबै बुझा त्यो होइन, त्यस्तो त्यो होइन होइन। अब यस्तो हो, अब म पोलिटिक्समा जान्छु भन्यो भने त केही न केही उपाय निक्लेला, तर म पोलिटिसियन होइन, म पोलिटिक्स गर्न जन्मेको मान्छे पनि होइन, म पोलिटिक्समा जाँदा पनि जाँदिनँ। मेरो विचार नै फरक छ राजनीति होइन। तर म साथीलाई साथ दिने, म रवि लामिछाने एज अ व्यक्ति, एज अ साथीलाई साथ दिने हो। म घन्टी पार्टी म साथ दिएर घन्टीको विचार विधान सबै कुरा चाहिँ सबै मन परेर उसको सदस्यता लिएर पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे होइन। म उसको साथी हो, मात्र साथी।
रवि दाई कहिले छुट्नु होला, के बुझ्नु भएको छ तपाईँले भित्र जाँदा के कुरा भयो?
मलाई केही आइडिया छैन, किनभने अब यो अदालतमा, सर्वोच्च अदालतमा भएको कुराहरू हामीले कानुनलाई, अदालतलाई सम्मान गर्नुपर्छ, श्रीमानलाई हामीले विश्वास गर्नुपर्छ। आशा एउटा भरोसा चाहिँ के छ भने श्रीमानले कुनै निर्णय लिँदै गर्दा एउटा हृदयमा हात राखेर सही निर्णय लिनुहुन्छ होला भन्नेमा म चाहिँ विश्वस्त छु। अब सर्वोच्चमा गइसकेको कुरालाई, अदालतमा गइसकेको कुरालाई हामी जस्तो साधारण मान्छेले यस्तो हल्का अभिव्यक्ति दिन मिल्दैन, तर राम्रो मान्छेले न्याय पाओस् होइन। यदि उसले दोषी छ भने त उसले भोग्नै पर्छ, तर निर्दोष छ भने उसले न्याय पाउनुपर्छ।
धेरैले त अबको प्रधानमन्त्री रवि लामिछाने भन्ने खालको कुराहरू।
मेरो पनि चाहना छ, तर ऊ प्रधानमन्त्री हुँदै गर्दा धेरै कुराहरू उसले चाहिँ सुध्रेर आउनुपर्छ होइन। राजालाई पनि एउटा स्थान दिनुपर्छ। हामी सबै चार जात 36 वर्ण फुलबारी हो नेपाल भनेको। अहिले विभिन्न पार्टीको नामले गर्दा हामी आपसमा दाजुभाइमा दिदीबहिनीमा एउटा चाहिँ निषेधको राजनीति गरेर ओल्लो घर पल्लो घर बोलचालै बन्द गराइदियो होइन। हामी सबै मिलेर बसेका थियौँ, न हामीलाई जातको मतलब थियो, न हामीलाई धर्मको मतलब थियो। अहिले जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा चाहिँ हामीलाई के मतलब। मैले स्कुल पढ्ने बेलामा म चाहिँ परिवार मेरो अत्यन्तै मिल्ने साथी थियो होइन। कलेज पढ्ने बेलामा जात मैले सम्मानपूर्वक लियो है, यो चाहिँ सार्कीहरू पुरा एकदमै त्यो मिल्ने साथी थिए, हामी एउटा थालमा खान्थ्यौँ, खोइ हामीलाई त कहिल्यै भएन। यो यिनीहरू आफै यो चाहिँ दलित भन्नेको नाममा उहाँहरू कोटाको लागि आफै राजनीति गर्ने, अनि त्यो आफै जात बेच्ने र माथि पुग्ने हो कि। हामी नेपालीले नेपालीलाई कहिले पनि भेदभाव गर्छ जस्तो लाग्दैन मलाई। म चाहिँ गर्दिनँ, मेरो कुरा है यो चाहिँ। कसैले गर्छ भने अब त्यो किन गर्यो थाहा भएन। मलाई चाहिँ सबै नेपाली एउटै लाग्छ। सबभन्दा ठुलो धर्म भनेको मानवीयता हो, सबभन्दा ठुलो जात भनेको माया हो, लभ हो, त्योभन्दा ठुलो केही पनि छैन। त्यसैले हामी सबै नेपाली हौँ, यो पृथ्वीमा भएको सबै मनुष्य एउटै हो। हामी नेपालीमा त झन् भेदभाव त हुनु नै हुँदैन। यहाँ त धनी र गरिबमा उच निच जात धर्म वर्ग के हो यो? यो त समाजमा भड्काउने काम। यो नेताले आफ्नो दुनो सोझाउनलाई एउटा ल्याएको एउटा विखण्डकारी योजनाहरू, यो चिजबाट टाढा बसेर के तराई के पहाड के मधेसी सबै हामी नेपाली हौँ। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज र भोलि पनि मिलेर बस्नुपर्छ, त्यही
जस्तै तपाईँले भनेको कुराहरू जस्तै रवि दाईलाई घन्टे भन्छन् भन्नुभयो कमेन्टमा होइन, यता राज संस्थाको पनि तपाईँ कुरा गरिराख्नुहुन्छ, त्यहाँ पनि
हो भन्छन्। हाँस उठ्छ मलाई। यस्तो हो, सर्वदलले सहमत गरेर आज अहिले चाहिँ राजा सहितको चाहिँ लोकतन्त्र अहिलेको अपरिहार्य हो होइन। राजालाई पनि एउटा स्थान दिएर हामी सबै मिलेर सबैको चाहिँ चाहना, सबैको चाहिँ सोचलाई चाहिँ सम्मान गर्दै, सबैको चाहनालाई परिपूर्ति गर्दै एउटा शान्त देशको चाहिँ शान्ति बिना विकास हुँदैन। राजा र राज संस्थालाई र हिन्दू धर्मलाई विश्वास गर्ने मान्छेलाई निषेध गरेर यो देशमा चाहिँ स्थायी शान्तिको परिकल्पना गर्नु हुँदैन। त्यसो सबै मिलेर बस्नुपर्छ। सबै के फरक पर्दैन, राजालाई राजा बनाएर के फरक पर्छ? कहिले राजालाई पूर्व भनेछ, कहिले पश्चिम भने, राजा पूर्व हुन्छ हुँदै हुन्न नि। राजालाई राजा भन्दा के फरक पर्छ? नेतालाई चाहिँ हामी नेता भन्नुपर्ने,
पूर्व नेता।
अनि राजालाई चाहिँ पूर्व पश्चिम भन्ने। त्यस कारण यो त मान्छेले हेपेको हो नि। राजा हाम्रो राजा सोझो हो नि कि। त्यस कारण सबैलाई सम्मान गर्नुपर्छ। जसले एउटा नेपालको परिकल्पना गरे उहाँको वंशलाई सम्मान गर्नु परेन। मेरो केही स्वार्थ छैन, मलाई कुनै पद चाहे पनि होइन। पद चाहिने भए पोलिटिक्स गर्ने भए त म सबै कुरो घोषणा गरिसक्थेँ होला नि। धेरै ठाउँबाट अफर पनि आएको छ, नआएको होइन, तर म त्यसको लागि जन्मे होइन। सबै मान्छेले आफ्नो काममा रम्ने हो।
त्यो त पछिल्लो समय त आयो पनि होला, किनभने दाइको हरेक लाइनहरू ब्याकग्राउन्ड म्युजिक सहित भाइरल भइरहेको हुन्छ घरिघरि।
अनि त्यही त भने त मलाई नआएको कहाँ हो र? म नजाने, म मेरो त्यसको लागि म मेरो पेसामै खुसी छु त। हरेक मान्छे आफ्नो पेसा इमान्दारपूर्वक गर्ने हो कि। म पोलिटिसियन होइन नि त। पोलिटिसियन चाहिँ इमान्दार हुनु पऱ्यो कि। यहाँ नभएर गडबड भयो, हाम्रो लिडरसिप चाहिँ इमान्दार भएन। त्यहाँ चाहिँ सच्चिनु पऱ्यो, सुध्रिनु पऱ्यो। त्यो चाहिँ हाम्रो खबरदारी हो। त्यो त एज अ सचेत नागरिक हिसाबले म सधैँ खबरदारी गर्छु।
फिल्मले त्यो
तपाईँ कलाकार भएर चाहिँ कलाकारले त खबरदारी गर्ने, जसको आवाज हुँदैन, हाम्रो आवाज त बिक्छ नि।
ठिक छ।
हो, ती आवाज नभएको आवाज बोलेको मैले। कति मान्छेले लाग्ला रमेश उप्रेती यस्तो अभिव्यक्ति दियो भने, जसको आवाज छैन त्यो आवाजको प्रतिनिधित्व गरेर म बोल्ने हो।
कस्ता कस्ता कमेन्ट आउँछन् दाइ?
म कमेन्ट पढ्दिनँ, मलाई केही छैन होइन।
पढ्नुहुन्छ?
किनभने यहाँ नेपाली कम पार्टीको कार्यकर्ता बढी भयो भने बुझेर हो कि नबुझेर हो थाहा छैन। पहिला नेपाली भन होइन। मैले मेरो आवाज, मेरो विचार मात्रै हुँदैन, त्यो धेरै मान्छेको विचार। मलाई यो बोलिदिनुहोस् न भन्नुहुन्छ है, म सबै नेपालीलाई सम्मान गर्छु होइन। प्लिज सर भने यति लामो लामो मलाई मेसेज पठाउनुहुन्छ, यो बोलिदिनुहोस्, यो बोलिदिनुहोस्, यो बोलिदिनुहोस्, उहाँहरूको आवाज बोलिदिने हो मैले है, उहाँहरूको फ्रस्ट्रेसन बोलिदिने हो मैले। मेरो के छ र, म त म सबैको कलाकार हुँ, सबै पार्टीमा मलाई सबै नेपालीले माया गर्नुहुन्छ, मलाई केही छैन। त्यसमा 10,000 जनामा 500 जनाले गाली गर्यो भने मलाई केही फरक पर्दैन होइन। 9,500ले मलाई माया गर्नुहुन्छ नि होइन। तर मैले बोलेको आवाजहरू, मैले दिएको अभिव्यक्तिहरू चाहिँ मेरो व्यक्तिगत हुँदैन, ती पब्लिकको हो, जसको उहाँको मनको कुराहरू। कैयौँ मान्छेमा चाहिँ बाहिर बसेर चाहिँ उहाँको मेन पावरको कहानी हुनुहुन्छ, मलाई रेस्क्यु बचाउँ भन्नुहुन्छ, मलाई मेसेज पठाउनुहुन्छ, मेन पावरको नाम दिनुहुन्छ, उहाँसँग कुरा गर भन्नु, मलाई ठग्यो भन्नुहुन्छ, म यहाँ यस्तो बेच्छु, मलाई दुःखमा छ भन्नुहुन्छ। विभिन्न जिल्लाबाट पीडित शोषित मान्छेले मलाई फोन गर्नुहुन्छ, यो कुरा भनिदिनुहोस् भन्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, त्यस कारण भन्नुहोस् न प्लिज सर यो कुरा भनिदिनुहोस् है, अब इन्टरभ्यू भन्नुहुन्छ, अनि मैले बोल्ने हो। त्यही
जस्तै तपाईँ त संसारको सबभन्दा विकसित देश, शक्तिशाली देशमा बसेर फर्किनु भयो, नेपालमा चाहिँ के कुरामा चुकियो यस्तो फिल्म बन्नु पर्यो, अस्तिको जस्तो प्रोटेस्ट भयो?
हो। नेपालमा एउटै सबै कुरा छ, एउटै कुरा भएन, मान्छे इमान्दार भएन, ल लिडरसिप राम्रो भएन, त्यति हो, सबै भ्रष्ट भए।
हजुर।
पैसाले पैसाको पछि लाग्यो। पहिला देश सम्पन्न हुनु, घर बलियो हुनु पर्थ्यो कि। घर बलियो भएको भए कसैले पनि घरलाई हलाउन सक्दैन। अस्तिको जेनजी आन्दोलन भनेको घर बलियो नभएर हो। हामी आफ्नै ऊ भएर चाहिँ ती सबै कुराको लागि संशोधन गर्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन, पर्छ नि। त्यसले गर्दाखेरि हामीलाई त्यही त, हामी विदेश जान्छौँ, हेर्छौँ, अनि आफ्नो देशलाई सम्झिन्छौँ, हाम्रो देशको हावा पानी माटो हेर्छौँ, अनि हाम्रो त स्वर्ग जस्तो देश हो नि त। अनि यो स्वर्ग जस्तो देशमा कस्तो मान्छे चाहिँ जन्मिन्छन् हौ, माया नभएको देशको है। नेता भन्नुहुन्छ पुरै जनतालाई माया गर्नुहुन्न, कार्यकर्तालाई मात्रै माया गर्नुहुन्छ। नेता भनेको कार्यकर्ता मात्रै हो होइन नि, पुरै देशको नेता हो। तर उहाँहरू त्यो गर्नुहुन्न। एउटा पब्लिक सर्भेन्टको हिसाबले सर्भिस गर्नु बस्नुहुन्छ, त्यहाँ पब्लिकलाई एक घन्टामा हुने कुरालाई एक मिनट लाउनुहुन्छ, पैसा दिएपछि 5 मिनट हुन्छ, पैसा दिएन भने हुने काम पनि बिगारेर एक मिनट लगाइदिनुहुन्छ। त्यस्तालाई कारवाही गर्नु पर्दैन। यहाँ तलदेखि माथिसम्म यति धेरै भ्रष्टाचार छ, अनि हामीले बोल्नु परेन। यसको मतलब मलाई म पीडित भने होइन, ती जसको आवाज छैन त्यसको आवाज बोलेको। जसरी हिजो रविले न्युज 24 बोलेको थियो नि, त्यो रवि लामिछानेको समस्या थिएन नि त, त्यो आम मान्छेको समस्या हो नि त। त मलाई पनि त्यही हिसाबले मलाई भन्नुहुन्छ। अनि मैले दुई शब्द मिडियामा बोलिदिँदा सबको भलो कल्याण हुन्छ भने मैले गाली खाएर केही हुन्न, म बोल्छु।
अब फिल्मले पनि यही कुरालाई नै सजग गरायो त।
फोकस गरेँ। हो।
अन्तिममा छौँ हामी, दर्शकलाई के भन्न चाहनुहुन्छ पुस 4 गते फिल्म?
पुस 4 गते अब यो मेरो अलिक पछि सिनेमा झरीपछि इन्द्रेणी आउँदैछ। सधैँ तपाईँहरूको माया साथ मैले पाइरहेको छु।
म एकदम आशा र तपाईँहरूप्रति एकदमै विश्वास पनि गर्छु, किनभने तपाईँले माया गरेर मलाई यहाँसम्म मेरो यात्रा यति लामो बनाइदिनु भएको छ। हेर्नुहोस्, अब तपाईँलाई यो फिल्मले निराशा गर्दैन, तपाईँको समय राम्रोसँग बित्छ र रमेश उप्रेतीले राम्रै फिल्मको बारेमा बोलेको छ। त्यति बोर लागेन है सिनेमा हेर्दा। अहिलेको भएको वास्तविक घटनालाई नै उजागर गरिएको रहेछ भन्ने कुरा सम्पूर्ण नेपाली दर्शकहरूलाई चाहिँ आभास हुन्छ जस्तो मैले विश्वास गरेको छु।
दाइलाई पुरानो फिल्ममा जति साथ सपोर्ट मिलेको छ यसमा त्योभन्दा बेसी मिल्दै जाओस्। यहाँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you.